पश्चिम मधेस न्युज। मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको बड्की महुवारीमा आइपुगेका छौँ।
हे लड़के,
यो चाहिँ कक्रहवादेखि खुनगाई जाने बाटोको बिचमा अहिले रहेका छौँ बड्की महुवारीमा। यसरी पानी जमिया छ, हेर्नुहोस् है। प्रहरी प्रशासनलाई अहिले चाहिँ तस्करसँग यदि पैसा असुल्ने हो भने यिनीहरू चाहिँ लाइनमा लागेर बस्ने, तर कुनै प्रहरी देखिया छैन सुरक्षाको लागि। किनभने तस्करबाट पैसा आउँछ, यहाँ सहज यात्रीलाई सहजताको लागि पैसा आउँदैन। बडा दुःखदायी छ। एउटा प्रहरी यता यो साइडमा, एउटा प्रहरी त्यो साइडमा, ताकि यहाँ भए सुरक्षाको लागि बालबच्चाहरू पनि बस्थे अथवा चाहिँ सुरक्षालाई ध्यान दिँदा आदि इत्यादि कुरा हुन्थ्यो। तर सुरक्षा भन्ने कुरा न्यून छ, सुरक्षा भन्ने कुरा न्यून छ। किनभने नेपाल भारत सीमा नजिकै हामी रहेका छौँ। अब यहाँ अगाडि गयो भने भारतको सिद्धार्थनगर जिल्ला आइपुग्छ। यसको अब हामीले यहाँ समाचार सङ्कलन गरिरहँदाखेरि हाम्रा स्थानीय जनप्रतिनिधिहरू चाहे कार्यवाहक मेयर साहब होस् अथवा चाहिँ वडा अध्यक्ष कतिको आएछ, त्यो हामीले चाहिँ अहिले जनतासँगै सोध्नेछौँ। तर दुःख लाग्दो कुरा के छ भने सशस्त्र प्रहरीको गढै छ यता, एउटा क्याम्पै छ, अर्कोतिर कारिदह प्रहरी चौकी छ, यतातिर इलाका प्रहरी कार्यालय छ। तर पनि किन चाहिँ आउँदैनन् त? उहाँहरू सुरक्षाको लागि यहाँ बस्न पर्दैन, जनताको सुरक्षाको लागि प्रहरी आखिरमा के का लागि? त्यो चाहिँ एउटा गम्भीर प्रश्न छ। अब कता जान लाग्नुभयो भाइ? घुम्न आएको, पानी हेर्न आएको। अब बाटोको यतातिर पनि रोपाइँ भयो होला, यता पनि रोपाइँ भयो होला, होइन?
सबै डुबिसक्यो, किसानहरू त लास्टमा गर्छन्।
सबै डुबिसक्यो। अब भनेपछि किसानलाई सबभन्दा बढी
अनि त्यही भएर त
अब चाहिँ कार्यवाहक मेयर साहब आउनुभयो कि आउनु भएन हेर्न?
अनि त्यस्तो त मेयरै छैन, के अरे मेयर हुनुहुन्थ्यो, कहाँ मेयर त्यसो कहाँ
कार्यवाहक मेयर भनेको कल्पना हरिजन
आउनु भएको छैन, कोही आएको छैन।
आउनु भएको छैन। अनि यहाँको जो प्रदेशका सांसद हुन्
कम्तीमा प्रहरी दुईजना खटाइदिए पनि हुन्थ्यो। यताउता सानो सानो बालबच्चाहरू पनि आइरहेछन्।
यहाँ त कोही आएकै छैन त्यस्तो।
अब एउटा कुरा मलाई बताऊ, यदि चाहिँ अब यो पानी नजम्या भए, बाढी नआएको भए प्रहरीहरू ठाउँ ठाउँमा बस्थे, कारिदह प्रहरीले छुट्टै पैसा असुल्न सुरु गर्थ्यो, सशस्त्रले छुट्टै असुल्न सुरु गर्थ्यो।
अनि यहाँ त
तर अहिले चाहिँ प्रहरीको अनुहार देखिएको छैन, के भन्छौ?
अब के भन्ने, यहाँ त घुस मात्रै गर्ने हो, पैसा मात्रै कमाउन खोजिरहेको छ। अनि यहाँ के अरे अब यहाँ सेवादायी होइन, यहाँ लुट्नलाई मात्रै प्रहरी बसेको हो, खासै के भन्नु,
बोर्डर एरियामा चाहिँ लुट्नलाई प्रहरी बस्यो।
मात्रै हो, त्यही लुट्नलाई मात्रै हो, केही सेवा त
हँ?
अब हाम्रो देशका यस्ता
नहीं नहीं है।
अनि
प्रहरीहरू छन्, के भन्छौ त? हाम्रो देशका यस्ता प्रहरीहरू छन्, के भन्छौ?
पनिया, हाँ, पनिया वो बरसत रहा है और फिर विदा है का बिहान जाओ।
अब यसमा यहाँ के भन्छ, तपाईँले अब 5 किलो सामान लाउँदा पनि उहाँहरूलाई 50 रुपियाँ घुस चाहिन्छ। केही सामान लाउँदा अब यहाँ त गरिब मान्छेहरू बस्छन् होइन, केही सामान लाउँदाखेरि आफ्नो खानपिनको लागि लाउँदा पनि तिनीहरूलाई पैसा चाहिन्छ।
अरे अच्छा, हम पूछ के बताए।
चोरी त हो एक प्रकारको, प्रहरी होइन चोरी भन्न पर्ने मेरो त्यस्तोलाई।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, बडा अचम्म हामीलाई लाग्छ, यत्रो पानी जमिया छ, दुईतिरबाट यसरी जोखिम मोलेर सर्वसाधारणहरू हिँडिरहेका छन्, तर चाहिँ कारिदह प्रहरी चौकी र सशस्त्रको प्रहरीहरू कोही पनि देखिया छैन। किनभने यहाँ चाहिँ पैसा चाहिँदैन। अब चाहिँ यदि चाहिँ यो बाटोमा पानी नजम्या भए सर्वसाधारणको आवत जावत टन्नै हुन्थ्यो, अनि तिनबाट पैसा असुल्न सजिलो हुन्थ्यो होला सशस्त्रलाई र नेपाल प्रहरीलाई। कारिदहमा सशस्त्रको प्रहरी चौकी, प्रहरी क्याम्प छ र नेपाल प्रहरीको प्रहरी चौकी छ। उनीहरूलाई चाहिँ मतलब छैन, जनता जाओस् भाँडमे, जनता बगेर जाओस्, जनताका नोक्सान होस्, जनतालाई जेसुकै होस्, तिनलाई मतलब छैन। किनभने शान्ति सुरक्षा उनीको होइन। सीमा क्षेत्रमा चाहिँ बढी चाहिँ कसरी चाहिँ तस्करसँग नजिक भइन्छ, कसरी चाहिँ पैसा असुल गरिन्छ, यो बाहेक हामी यसरी देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र अचम्म लाग्छ हामीलाई कहिलेकाहीँ यसरी चल्दिँदाखेरि। यो चाहिँ नेपाल भारत सीमा नजिकै हामी रहेका छौँ, यसरी हामी देखाइरहेका छौँ, बाइकहरू आवत गरिरहेका छौँ र सर्वसाधारणहरू हिँडिरहेका छन्। र 4 अन्तर्गत पर्छ। र अब के छ यस्तो अवस्था छ लुम्बिनी सांस्कृतिकको?
अब चाहिँ त्यसको लागि केही काम गर्नु पर्यो नगरपालिका।
अब एउटा कुरा मलाई के लाग्छ भने अन्य दिनमा प्रहरी बस्थे बाटा बाटामा, किनभने तस्करसँग पैसा पाइन्थ्यो। अहिले बाढी आएछ, मान्छे हिँडेको छैन, सामान प्रहरीले चाहिँ पैसा पनि पाउँदैन, बाटामा पनि बसिया छैन। के भन्छ?
यसमा चाहिँ गृह मन्त्रालयको ध्यान जाओस् र यहाँका चाहिँ प्रहरी सम्हाल्ने कार्यालयहरू उनीहरूले पनि यहाँ रेखदेख जनताको लागि काम गर्नु हाम्रो भनाइ, हामीहरू सबैको रक्षा गर्नु।
हजुर हजुर। प्रहरी चाहिँ हाम्रो साथी हो भन्ने एउटा भावनाको विकास हो, न कि तस्करको साथी हो भन्ने भावनाको विकास नहोस्, होइन? हाम्रो पनि त्यही, किनभने अरू दिन चाहिँ प्रहरीले चेकिङ गर्थ्यो, प्रहरी बस्थ्यो। यत्रो बाढी आउँदाखेरि एउटा प्रहरी त्यता एउटा त्यता राख्थ्यो भने के बिग्रिन्थ्यो होइन र? मान्छे सुरक्षित हुन्थ्यो। कसैले बच्चालाई बगाउँदा के होला, होइन? बाढी चाहिँ बढेर समस्या सिर्जना
लागि चाहिँ पहल बस्ने यहाँको भावना हो। कुरामा चाहिँ यहाँको नगरपालिका, यहाँको जिल्ला प्रशासन कार्यालय रूपन्देहीको सबैको ध्यान जाओस् हाम्रो भनाइ।
वडा। आदरणीय दर्शकहरू, अहिले हामी यो बाढीमा बनाइरहेका छौँ। के छ खबर?
ठिक छ, एकदम राम्रो छ।
एकदम राम्रो छ। बाढी आएको छ, के छ? कार्यवाहक मेयरज्यू कल्पना हरिजनजी हेर्न आउनु।
म पनि यो गाउँपालिकाको यो नगरपालिकामा आइरहेको हो।
ए
यो बाढी सुनेर म पनि 30 किलोमिटर परबाट हेर्न आएको।
ए, कहाँबाट हेर्न आउनु? अब यसरी गइरहँदाखेरि होइन, अरू दिन यो सीमा प्रहरी बस्छ, तर यो बाढीको बेला किन प्रहरी? बाढीको बेला सतर्कता गराउनको लागि बस्नु पर्यो।
बाढीको बेलामा पनि यो दुई चारवटा गाउँ पनि डुबानमै छ होला है। आवत जावत पनि कम्ती छ, यसो बेलामा चाहिँ सबै निकाली।
अरू दिन अब त्यही त सतर्कता कहाँ बस्ने होइन, गाडी त प्रहरी कहाँ चौकीमा बस्ने। अरू दिन सबै बेलामा मान्छे लाइन आउँथे, त्यति बेला बस्थे। तर अब अहिले त यो बाढीमा तस्कर हिँड्न छोडेको छैन, अब बस्नै पऱ्यो होइन।
त्यो पनि तपाईँको होइन, अब बाढी त हिजो र आज आएको, योभन्दा पहिला अब जेनजी युवाहरू सायद आएको छ कि आएको छैन?
होइन, हिँडिरहेको
हुन्छ।
आदरणीय दर्शक, आज हामी यो चाहिँ बड्की महुवारी जो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 मा पर्छ र त्यहाँ हामी समाचार बनाइरहेका छौँ, ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। पूर्ण बाढी छ र यसरी बाढीमा पनि स्थानीयहरू आवत जावत गरिरहेका छन्, गाउँ छोडेर खोलेर समाचार।
बहुत डर लागता है नेपाल के स्थिति ऐसे। अब गया जी से आवल जाता, दिखाई हालत।
अच्छा, कहाँ से भैया?
हालत देखा नेपाल के।
गया जी ऐसे आनो बा बाढ़ आगे नहीं बा, यही बा, यही बा। पुलिस उलिस रोकत रहा
नहीं कहूँ क्यों।
आदरणीय दर्शक, बाढीमा हामी यसरी समाचार बनाउनु पर्ने बाध्यता पनि।
छैन, चाहे युवा होस्, चाहे त्यसलाई चाहिँ आफ्नो र हामी भन्न चाहन्छौँ कमसेकम आएर यहाँ अवलोकन गर्नुहोला। बाढीले जनताको जमघटो कार्यभार कल्पना गर्दै उहाँलाई हाम्रो मिडियाको माध्यमबाट भन्न चाहन्छु। र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला माझीलाई आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।